नमस्कार साथीहरू, हामीले परीक्षामा धेरै नम्बर कसरी ल्याउने युट्युब भिडियो सिरिज सुरु गरेको थिएँ। त्यस अन्तर्गत दुईवटा भिडियोहरू अपलोड भइसकेको छ र यो तेस्रो भिडियो हो। तेस्रो भिडियोमा त्यसकै सिलसिलाबद्ध नै हो। तेस्रोमा चाहिँ हामीले राखेका छौँ परीक्षाको प्रकृति कस्तो हो त्यो बुझ्नुपर्छ। यो परीक्षामा धेरै नम्बर ल्याउनेको यो तेस्रो चरणमा हामीले के भनिरहेछौँ भने परीक्षाको प्रकृति कस्तो हो त्यो बुझ्नुपर्छ र त्यो बारेमा आज हामी भन्न गइरहेका छौँ। पहिलो कुरा, परीक्षा कस्तो खालको छ भन्न खोजेको टिक लगाउने हो कि लेख्ने खालको हो त्यो बुझ्नुपर्छ। त्यो भनेको चाहिँ तपाईँको सब्जेक्टिभ टाइप्स एक्जामिनेसन र अब्जेक्टिभ टाइप्स एक्जामिनेसन हुन्छ। अब यसको बारेमा भनौँ, अब्जेक्टिभ टाइप्स एक्जामिनेसन भनेको तपाईँलाई चाहिँ प्रश्न दिएको हुन्छ र त्यसको विकल्पहरू चारवटा विकल्प दिएको हुन्छ सामान्यतया, र त्यो विकल्पमध्ये तपाईँले चाहिँ त्यसमध्येको सबैभन्दा सही विकल्प छनौट गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अब्जेक्टिभ टाइप क्वेसन हुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई एउटा प्रश्नको जवाफ दिनलाई धेरै पनि धेरैमा 1 मिनट दिन्छ अथवा आधा आधा मिनट जति दिन्छ। त्यो भनेको अब्जेक्टिभ टाइप्स क्वेसन एक्जामिनेसन भयो। र अर्को हुन्छ सब्जेक्टिभ टाइप एक्जामिनेसन हुन्छ। सब्जेक्टिभ टाइप एक्जामिनेसन भनेको चाहिँ तपाईँलाई चाहिँ प्रश्न एक वाक्यको हुन्छ, तपाईँले जवाफ चाहिँ एक पाना लेख्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अलिकति ठ्याक्कै यही उत्तर हो भन्ने हुँदैन, तपाईँले त्यसमा जे चाहिने हो त्यो कुराहरू चाहिँ आफ्नो भाषामा लम्बाएर भाषाहरू मिलाएर लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ सब्जेक्टिभ टाइप्सको एक्जामिनेसन भन्ने हुन्छ। सामान्यतया एक्जामिनेसन हुने भनेको चाहिँ सब्जेक्टिभ टाइप्सहरू तपाईँले स्कुलमा अथवा कलेजमा अथवा ब्याचलर्स लेभलमा पढ्नु हुँदाखेरि चाहिँ त्यो खालको परीक्षा दिनुपर्ने हुन्छ। अब्जेक्टिभ्स भनेको चाहिँ विशेष गरी प्रतिस्पर्धात्मक परीक्षाहरूमा अब्जेक्टिभ टाइप्स क्वेसनहरू सोध्ने हुन्छ। अब त्यो एउटा अब्जेक्टिभ र सब्जेक्टिभ बुझ्नु पऱ्यो। त्यसपछि अर्को एउटा कुरा थाहा पाउनु पऱ्यो कि तपाईँले परीक्षा कस्तो हुनेवाला छ। जस्तो लोकसेवाको परीक्षा हो भने तपाईँले एउटा दुईवटा पेपर दिनुपर्ने होला, सब्जेक्टिभ कहिलेकाहीँ दिनुपर्छ, कहिलेकाहीँ अब्जेक्टिभ मात्रै दिनुपर्छ, कुनै कुनै पदको लागि चाहिँ अब्जेक्टिभ मात्रै दिनुपर्ने होला। त्यो कुरा थाहा पाउनु पऱ्यो। लोकसेवा आयोग भने त्यो खालको हुन्छ। त्यसै गरी तपाईँको अब स्कुलको एक्जामिनेसनमा पनि एकैचोटि 6वटा सब्जेक्टको एक एक दिन बिराएर एक्जाम दिनुपर्ने होला। प्लस टू हो भने 4-5वटा सब्जेक्टको चाहिँ तपाईँले 2 दिन 2 दिन बिराएर दिनुपर्ने होला। इन्जिनियर अथवा ब्याचलर लेभल अब 3 दिन कस्तो खालको छ त्यो पहिला त्यो कस्तो खालको कुरा हो त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। परीक्षा एउटा विषयको हो कि धेरै विषयको हो, एकै समयमा हो फरक समयमा हो भने कतिको अन्तरालमा हो त्यो बुझ्नुपर्छ। किनभने परीक्षा कस्तो खालको छ भन्ने कुराले कसरी पढ्ने र कति समय लगाएर पढ्ने भन्ने कुरालाई असर गर्दछ। अब सब्जेक्टिभ खालको कुराको लागि तपाईँले धेरै इन्फर्मेसन सम्झिनुपर्छ। कहिलेकाहीँ क्रिएटिभ राइटिङका प्रश्नहरू नै आउँछन्, ती प्रश्नहरूको एकदमै मौलिक जवाफ दिनुपर्छ। त्यस्तै गरी अब्जेक्टिभ टाइप्सको क्वेसन्सहरूको लागि चाहिँ कन्सेप्ट राम्रोसँग बुझे मात्र पुग्छ, धेरै इन्फर्मेसन सम्झिनु पर्दैन। अब्जेक्टिभ्सको लागि तपाईँहरूले कन्सेप्ट बुझ्नुपर्ने, किनभने जवाफ त्यही छ, तपाईँले सही जवाफ रोज दिने मात्रै हो। त्यो सब्जेक्टिभमा तपाईँले आफै लेख्नुपर्छ। आफै लेख्दाखेरि चाहिँ तपाईँसँग धेरैभन्दा धेरै सूचनाहरू हुनुपर्छ, इन्फर्मेसन्सहरू हुनुपर्छ। त्यो पछिका कुराहरूमा पनि भनौँला। अब यो कुरा क्लियर भइसकेपछि तपाईँलाई कति समय लाग्छ त्यसको इस्टिमेट गर्नुपर्छ, होइन? कुन कुन सब्जेक्ट पढ्नको लागि तपाईँलाई कति कति समय लाग्छ, तपाईँसँग समय कति छ, तपाईँले पहिला त्यो समय छुट्याउनु पऱ्यो, होइन? अब म परीक्षा दिँदैछु, मैले परीक्षामा राम्रो गर्नुपर्छ अथवा परीक्षामा धेरै नम्बर ल्याउनुपर्छ भन्ने तपाईँको भइसकेपछि अब भनौँ लोकसेवाको परीक्षा हो भनेदेखि चाहिँ मैले चाहिँ 2-3 महिना चाहिँ तयारीको लागि छुट्याउनुपर्छ। पहिला त्यो समय छुट्याउनु पऱ्यो, होइन? तपाईँलाई कति समय लाग्छ त्यो इस्टिमेट गर्नु पऱ्यो। र त्यसको लागि इस्टिमेट गरिसकेपछि अनि तपाईँको सबै त्यस सब्जेक्ट एउटै भनौँ न, एउटा जस्तो इन्जिनियर पदको सब्जेक्टिभ इक्जाम छ भने त्यसमा 6-7वटा नै बिचबिचमा पार्टहरू हुन्छ। त्यो हरेक पार्टमा चाहिँ तपाईँले कति अन्डरस्ट्यान्डिङ छ, तपाईँले कति बुझ्नु भएको छ, तपाईँले पहिला कति पढ्नु भएको छ र त्यसपछि तपाईँले एक्स्ट्रा कति पढ्नुपर्छ अथवा त्यो आफ्नो त्यो विषयवस्तुमा आफ्नो कतिको ज्ञान छ र त्यो ज्ञानमा अझ कति ज्ञान थप्नुपर्छ, त्यो हिसाबमा चाहिँ कति समय कुन सब्जेक्टलाई दिने भन्ने कुरा चाहिँ छुट्याउनु पर्ने हुन्छ। जस्तो कुनै टपिक चाहिँ तपाईँलाई एक हप्तै लाग्न सक्छ पढ्नलाई, कुनै टपिक चाहिँ 2 हप्ता लाग्न सक्छ, त्यसको चाहिँ एकदम एक खालको चाहिँ इस्टिमेट चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो स्कुल कलेजमा पढ्नुहुन्छ भने तपाईँले अलिअलि सबै कुरा स्कुल कलेज हुँदै पढ्नु भएको हुन्छ, तपाईँलाई फाइनल एक्जाम अगाडि 1-2 महिना अगाडि छोडिन्छ र त्यो समय झन्डै 5-6वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। अब परीक्षा भनेको तपाईँले एकैचोटि सबै नयाँ पढ्ने भन्ने हुँदैन, होइन? तपाईँले पहिलेदेखि पनि पढिराख्नु भएको, स्कुल कलेज भने पहिलेदेखि पढिराख्नु भएको होला। अब कुनै लक्ष्य आएको हो भने त्यो तपाईँ एकैचोटि नयाँ पढ्नुपर्ने हुन्छ। त्यो कुराले पनि यो परीक्षा कस्तो खालको छले पनि मैले भनिहालेँ।
समय व्यवस्थापनको कुराहरू हुनसक्छ। अब तपाईँले के गर्नुपर्छ भने तपाईँसँग कति समय छ त्यसको निक्रेल गर्नुहोस्। हरेक सब्जेक्टको लागि कति समय दिनुपर्छ त्यो विचार गर्नुहोस्। एउटा कुरा के विचार गर्नुहोस् भने तपाईँले एउटा सब्जेक्टमा धेरै नम्बर ल्याउने अर्कोमा फेल हुने भनेको फेल नै हो। आफ्नो हिसाबले सजिलोदेखि गाह्रो विषयहरूको छनौट गर्नुहोस्। सजिलो विषयलाई थोरै समय दिनुपर्छ भने गाह्रो विषयलाई धेरै समय दिनुपर्छ। तपाईँले एउटा विषयमा चाहिँ पूर्णाङ्कै ल्याउनु भयो, अर्कोमा फेल हुनुभयो भने त तपाईँ होलमै फेल हुनुभयो, तपाईँले फेल पनि हुनु भएन। तर सबै विषयहरूमा चाहिँ तपाईँले अलिअलि राम्रो ल्याउनु भयो र भनेपछि कुरा चाहिँ तपाईँहरूले विचार गर्नु पर्यो। एउटा कुरा एउटा सब्जेक्टमा चाहिँ एक्सेल गर्ने र अर्कोमा फेल हुने भनेको फेल नै हो। तर एउटा एरियामा राम्रोसँग पास गर्ने र सबैमा एज अ होलमा पास हुनु भनेको फेरि पास नै हो। त्यो कुरा चाहिँ विचार गर्नुभयो, फेल नै हुनु भएन होइन। एउटा सब्जेक्ट चाहिँ धेरै राम्रो गर्ने, अरू चाहिँ नराम्रो गर्नु भएन, सबैलाई मिलाएर गर्नु पऱ्यो। तपाईँलाई गाह्रो सब्जेक्ट लाग्छ भने पास मात्रै गर्नुहोस्, टाइम धेरै लाग्छ भने पास मात्रै गरेर हुनु भयो। सजिलो सब्जेक्ट्समा धेरै नै मार्क्स ल्याउने बाटो अप्नाउनु पऱ्यो। जसरी हुन्छ एग्रिगेटमा मार्क्स धेरै ल्याउनु पऱ्यो, इन्डिभिजुअल होइन कि एग्रिगेटमा धेरै मार्क्स ल्याउनु, फेल हुनु भएन तर एग्रिगेटमा धेरै मार्क्स ल्याउनु पऱ्यो, त्यो कुरा विचार। अब एउटा कुरा आफ्नो हिसाब, एउटा कुरा के हो भने तपाईँको पहिलेको ज्ञानले धेरै असर पार्दछ। तपाईँले पहिला केही पनि पढ्नु भएको छैन र एकैचोटि परीक्षा मात्र पढेर धेरै सफलताको आश गर्न सक्नुहुन्न। त्यति बेला तपाईँको उद्देश्य केवल पास गर्ने भन्ने। मैले भनिहालेँ, अब यो कुराहरू चाहिँ पर्छ, कति समय छुट्याउने भन्ने कुराहरूको चाहिँ तपाईँको पहिलाको अनुभव कस्तो छ, तपाईँको लेखन शैली क्षमताहरू कति छ अथवा तपाईँको विषयवस्तुको ज्ञान कति छ भन्ने कुरामा पर्छ। यो कुराहरू पढाइ परीक्षामा राम्रो गर्ने भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै तपाईँमा एक खालको स्किलहरू डेभलप हुँदै जाने। एकैचोटि यो कुराहरू यसरी नै गर्न सकिन्छ भन्ने हुँदैन। तर हरेकचोटि चाहिँ हरेक धेरै परीक्षा दिँदा जति 10वटा परीक्षा दिएर अलिक धेरै कुरा सिक्नुहुन्छ परीक्षाको बारेमा, 15वटा इक्जाम परीक्षा दिएर अलिक धेरै कुरा सिक्नुहुन्छ। यो जति जति माथि जाँदै गयो त्यति धेरै नयाँ नयाँ कुरा थाहा हुँदै जान्छ र नयाँ नयाँ कुरा सिक्नुपर्ने हुन्छ। एकैचोटि भन्ने हुँदैन। यो भनेको चाहिँ तपाईँको अनुभवको आधारमा। म वर्षभरि पढ्ने कुरालाई प्राथमिकता दिन्छु। जाँचको समय मात्र पढ्नेको समस्या के हो भने ताक पऱ्यो भने ठिकै हो, नत्र फेल हुन्छ। यो स्वाभाविक कुरा भएर धेरैको देख्छु परीक्षाको समय मात्रै पढ्ने, त्यो हडबडमा पढाइ हो। त्यो भनेको एक खालको चाहिँ जसरी पनि आलटाल गर्ने अथवा झारा टार्ने जस्तो हो। वास्तविक पढाइ भनेको तपाईँले वर्षैभरि पढ्नु पऱ्यो होइन। धेरै नम्बर ल्याउने भनेको तपाईँले सफल हुनु पऱ्यो, पास गर्ने मात्रै भन्ने कुरा भएन। पास गर्नको लागि त अब अलिअलि पढे नि भयो, जाँचको दिन पढे नि भयो, तर साँच्चीकै धेरै नम्बर ल्याउँछु त्यो पनि परीक्षा दिएपछि मैले मेरो धेरै नम्बर आउँछ भन्ने कुराको चाहिँ ग्यारेन्टी नै गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले वर्षैभरि पढ्ने बानी बसाउनु पर्ने हुन्छ। हस् त आजको भिडियोमा हामीले चाहिँ समय व्यवस्थापनको कुराहरू गऱ्यौँ। परीक्षाको नेचरले चाहिँ परीक्षाको तयारीमा असर पार्छ। त्यसरी तपाईँको परीक्षा कस्तो खालको छ त्यो कुरा बुझ्नुपर्छ र त्यो अनुसार चाहिँ आफ्नो कति कति समय छुट्याउने।